हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म तपाईँको आफ्नै युट्युबर अल इन वान र आज म तपाईँहरूको लागि के नयाँ स्पेसल भिडियो लिएर आएको छु। लाइक हुन्छ नि सोसल प्लेटफर्म न्युज रिलेटेड भिडियोजहरू, लाइक कुनै पनि किसिमको फेसबुक, युट्युब, इन्स्टाग्राम, ट्विटरहरूमा कुनै पनि किसिमको इम्पोर्टेन्ट मेसेजहरू या न्युजहरू आएमा त्यो न्युजलाई हामीले आफ्नो भिडियोमा टेलिकास्ट गर्नेछौँ होइन। सो यो जस्ट एउटा एक्सपेरिमेन्ट हो, तपाईँहरूलाई कतिको मनपर्छ त्यो हेर्नको लागि मैले यो भिडियो गराएको हो। सो तपाईँहरूलाई यो भिडियो मन परिदिएमा यो भिडियोमा लाइक गरिदिनुहोस् र च्यानल पनि तपाईँहरूलाई मन परेमा सब्सक्राइब गरिदिनु होला। आजको हाम्रो पहिलो न्युज भनेको आशिष एकेए लाउरे र सबिन राईको न्यू म्युजिक भिडियो युट्युबमा आइसकेको छ। म्युजिक भिडियो चाहिँ नभनौँ होइन, जस्ट एउटा सङ आएको छ, भिडियो चाहिँ अझै आएको छैन। जस्ट एउटा यसको सङ MP3 अहिले आएको छ उसमा युट्युबमा। सो तपाईँहरूलाई हेर्न मन लाग्छ भने मैले त्यसको लिङ्क तलतिर डिस्क्रिप्सनमा प्रोभाइड गर्छु, तपाईँहरूले सुन्न सक्नुहुन्छ, सुन्नु भएन भने। र आशिष एकेए लाउरेले अलमोस्ट लाइक आफ्टर 2 इयर्स पछि उहाँले आफ्नो ऱ्याप सङ भिडियो हाल्नुभएको छ। लाइक हुन्छ नि लास्ट भिडियो भनेको उहाँको सुपर रागा थियो, which was release in 2017 होइन। त्यस्तै गरेर त्यसपछि फेरि सबिन राईले पनि धेरै पछि सायद गाना हाल्नुभयो होला। आशिष एकेए लाउरेले यो 2020मा 5वटा म्युजिक भिडियो हाल्ने भनेर उहाँको सोच थियो, तर कस्तो भनेपछि अब कोरोनाले गर्दा उहाँको जस्ट यो प्लान ड्रप आउट भयो, केही भएन होइन। यो सब ठिक भएपछि हाल्न सकिन्छ। सो अब हामी जाऊँ हाम्रो दोस्रो न्युजमा। हाम्रो दोस्रो न्युज चाहिँ पब्जी च्यानलको बारेमा हो। लाइक आजकल नेपालमा पब्जी खेल्ने मान्छेहरू सायद कमै होलान्, त्यही पनि 4K gaming channel भन्ने छ एउटा, उहाँको सब्सक्राइबर अस्ति भर्खरै 100K cross गरेको छ एन्ड ह्युज कङ्ग्रेचुलेसन होइन 4K gaming ब्रोलाई। त्यस्तै गरेर उहाँको कस्तो भने चाहिँ मैले पनि हेर्छु लाइभ स्ट्रिमहरू, मनपर्छ। कस्तो भने चाहिँ उहाँको भिडियोमा गेम प्ले मात्रै नभएर कि उहाँको कस्तो चाहिँ कमेन्ट्री पनि राम्रो हुन्छ। सो एकदम मनपर्छ हेर्न। तपाईँहरूलाई पनि मनपर्छ भने यो भिडियोमा लाइक गरिदिनुहोस् र उहाँ कमेन्ट गर्नुहोस् 4K गेमिङको के मनपर्छ तपाईँहरूलाई। र आजको हाम्रो तेस्रो र अन्तिम एकदमै इम्पोर्टेन्ट न्युज एबाउट कोभिड-19 कोरोना भाइरसको बारेमा। नेपालमा यसै गरी कस्तो भनेपछि 14जना केसहरू फेरि यसपालि फेला परेको छ। 12जना चाहिँ उदयपुरबाट र 2जना चाहिँ चितवनबाट। र कस्तो भनेपछि सबैजना आफ्नो आफ्नो घरमा बस्नुहोस्, सेफ बस्नुहोस् होइन। र अहिले केस अब त्यत्रो 30जना पुगिसकेको छ नेपालमा कोरोना भाइरसको केसहरू। सो यस्तै गरेर सायद अब 30जनाबाट कतिजनासँग मान्छेसँग सरिसक्यो होला होइन। सो सबैजना आफ्नो घरमा बस्नुहोस्, सेफ बस्नुहोस्, आफ्नो फ्यामिलीलाई सेफ राख्नुहोस्, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस् राम्रोसँग। सो स्टे सेफ एभ्रिवान। र आजको लागि यति नै, धन्यवाद।